Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, वर्षौं वर्ष।
Skin Treatment Partner,
Let me in Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumegh Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported.
सुर र तालको यो यात्रामा आज भने यहाँ हार र जितको मापन भइरहेको छ, किनकि यो ब्याटल्सको नियम हो। उत्कृष्टबाट उत्कृष्ट आवाज छान्ने नियममा बाँधेका छन् हाम्रा कोचहरू, किनकि उहाँहरूलाई पनि आफ्नो टिम सर्वोत्कृष्ट बनाउनु छ। Yes, ladies and gentlemen, Himalaya Television HD the Voice नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal Season 7, powered by Coca Cola and Denver, co sponsored by Bambino Soup. सुरु गरौँ आजको ब्याटल र आजको पहिलो ब्याटल रहेको छ टिम राजुको ब्याटल।
शीतल छेत्री। भारत सिक्किमकी शीतल छेत्री यो उमेरसम्म आइपुग्दा पनि श्रीमानको सदा साथ रहेको हुँदा सङ्गीतमा प्रगति गरेको धारणा राख्छिन्।
Finally, you did it, no? You did it.
घर परिवार बालबच्चा सँगसँगै सङ्गीत पनि अगाडि बढाइरहेकी शीतलले ब्लाइन्ड अडिसनमा दुईवटा चेयर घुमाउन सफल भएकी थिइन्।
छोटो लाग्छ भेट यो, लामो लाग्छ गोरेटो, के भो मलाई आज यो, बामा लाग्छ धमिलो, मैलो देख्छु फुल यो, आज तिमी बिनाको।
नमस्ते बहिनी, आउनुहोस् बस्नुहोस् न। कस्तो हुनुहुन्छ?
ठिकै छ सर।
अनि को पर्छ जस्तो लागिरहेछ?
मैले चाहिँ गेस गरेको थियो, अब मेरो जोनरकै हिसाबले हेर्नु हो भने चाहिँ शिखा र सौम्या दुईजनामा एकजना भनेर सोचिरहेको छु सर मैले।
जस्तो लागिरहेछ?
हजुर।
ओके, यहाँ खास फोटो छ होइन?
हजुर हजुर,
फोटो हेर्नुहुन्छ कि बोलाइदिनु
फोटो हेर्छु सर, वेट गर्नु सक्दिनँ।
हो? ओके, ल है त।
मैले सही गेस गरेको रहेछु। हजुर सर, हजुर।
है, सोममाया बहिनी र शीतल बहिनी चाहिँ लगभग गाउने स्टाइल एउटै र मिठास पनि उस्तै, त्यसले गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई पेरिङ गरेको हो।
सौम्या विश्व भुटानमा जन्मिएर हुर्किएर पनि नेपाली गीत सङ्गीतप्रति अगाध माया राख्ने सौम्याले ब्लाइन्ड अडिसनमा दुईवटा चेयर घुमाउन सफल भएकी थिइन्। नेपाल आउने र द भोइसको माध्यमबाट आफ्नो आवाज सर्वत्र सुनाउने उद्देश्यसहित अगाडि बढिरहेकी सौम्य सङ्गीतमा पनि निकै अब्बल छिन्।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
नमस्ते कुशल।
ल अलिक नजिक आउनु, थाहा पाउनु भयो को भनेर?
थाहा भएको जस्तो लाग्यो सर।
हो ल अब हेऱ्यो हुन्छ, किन you know होइन?
हजुर।
ओके
अनि मलाई याद थियो
मलाई पनि
है,
है।
मैले चाहिँ सोचिरहेको थिएँ शीतलज्यू पढ्नुहुन्छ होला भनेर, सो त्यो भए खुसी लाग्यो।
एक्साइटेड छु सर। यस्तो लाग्छ बहिनी एकदमै ट्यालेन्टेड हुनुहुन्छ, अझै मेहनत गर्नुपर्छ हामीले।
मलाई पनि मनपर्ने खाले गीत चाहिँ मैले दिएको छु होइन, त्यसले गर्दाखेरि हेर्नुहोस् त एउटा एउटा छ होइन, ठिक छ।
गैरी खेतको सिरै ढाल्यो भन्ने एक्सपेक्ट त सर मैले मेरो जोनरकै पाए हुन्थ्यो भन्ने चाहिँ मैले सोचेको चाहिँ थिएँ। अन्त त्यस्तै गीत पनि पाएँ, म एकदमै ह्याप्पी छु गीतको लागि चाहिँ।
त्यही अलिअलि फिल्मी सङ्ग्सहरू या सेमी क्लासिकलहरू पढे चाहिँ हुन्थ्यो जस्तो लागिरहेको थियो। सो भने जस्तै सङ पाएँ, खुसी लाग्यो। आफ्नो आफ्नो वेमा बराबरी नै छ हो, सो अब बेस्ट दिनेछौँ दुईजनाले पनि।
सो गुड लक है त, राम्रो दिनुहोस्, आफ्नो बेस्ट सर्ट दिनु है त।
हुन्छ सर, हुन्छ sir, thank you so much.
हस्, thank you.
Thank you.
1 2 3 go.
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले,
ल है, मजाले गाउने, खुलेर गाउने।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौतीले,
वर्षायामको दरौँदीले सोमाया र शीतल बहिनीलाई यो गीत गैरीखेतको सिरै हान्यो भन्ने गीत दिएको।
हनाउने जस्तो मेरो मन लाउने जस्तो मेरो मन चिरा पर्यो।
गीत मैले सुनेसम्म, मेरो विवेकले भएसम्म मैले फिल गर्दा चाहिँ दुइटालाई एकदम पर्फेक्ट म्याच भएको छ, किनभने उहाँहरूको जनरा पनि लगभग लगभग उस्तै उस्तै, अनि दुईजनाले एकदम राम्रो गाउनुभयो।
उसको रूपको
अनि तर शीतल बहिनी she looks more confident, अनि फेरि सोमाया बहिनीलाई चाहिँ अब उहाँ चाहिँ अलिकति नर्भस देखिन्छ, अलिकति पछाडि चाहिँ नोट लाग्यो नि, तर पछि मिलाउनु मिलिहाल्छ।
उसको रूपको करौती हजुर, उसको रूपको करौती
हो नि त, it's okay, केही छैन, म्याचिङ भएको छ। केही कन्फ्युजिङ छ
छैन सर।
है?
कम्पिटिसन टफ हुन्छ सर। जस्तो यो गीत सुन्दाखेरि इजी छ तर त्यस्तो इजी छैन, हामीले एक्स्ट्रा एफोर्ट चाहिँ लगाउनुपर्छ।
अब दुईजनै एक आफ्नो आफ्नो वेमा बराबरी नै छ हो, सो अब बेस्ट दिनेछौँ दुईजनाले पनि। गैरी खेतको सिरै हान्यो वर्षायामको दरौतीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौतीले,
अस्ति नैदेखि भनौँ न यो सुरुको दिन जुन बेला हामीले पियानो राउन्ड गऱ्यौँ, पियानो राउन्ड गर्ने बेला पनि बहिनीहरूलाई चाहिँ अब पुरानो गीत भएको हुनाले अब कति नसुनेको नै अब भएको हुनाले उहाँहरूलाई अलिकति गाह्रो जस्तो भएको थियो। तर यहाँ प्र्याक्टिस गराउँदाखेरि एकदम राम्रो भएको छ। तर पनि मलाई अलिकति डर चाहिँ हाम्रो सौम्या बहिनीकोमा लागिरहेछ। तर दुईजनाको आवाजमा एकदमै बुलन्द सुनेको छ र त्यो दिन ब्याटलको दिन पनि उहाँले यही उहाँहरूको बुलन्द आवाजले यो बुलन्द गीतलाई यो बुलन्द ब्याटल बनाइदिन्छ भन्ने म आशा गर्छु।
उसको रूपको करौतीले,
फेरि गर त।
उसको रूपको करौतीले, उसको रूपको करौतीले।
उसको रूप सिधा छोडिदिए पनि हुन्छ। उसको रूपको करौतीले। त्यही हो। ल दुईवटा चेलीलाई धन्यवाद, गुड लक। ल राम्रो गर्ने, ब्याटलमा भेट्छौँ। ब्याटलमा स्टेज अब मजाले अघि नाचेको जस्तो राम्रो नाच्दै रमाइलो गर्दै गाउने। हस् ल, thank you है त। हस्।
अलिअलि नर्भस छु, एक्साइटमेन्ट त छँदैछ, यत्रो बिग प्लेटफर्ममा आएको छु यहाँसम्म है।
सो एक्साइटेड पनि छु अनि नर्भस चाहिँ अब एकदम। शीतलज्यू पनि एकदमै राम्रो प्रकारले गाउनुहुन्छ होइन, उहाँसँगको कम्पिटिसन चाहिँ एकदम टफ हुनेवाला छ।
टिम राजुको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Sheetal Chhetri.
र स्टेजको राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Soumya Biswas. So talents ready?
Yes.
Coach ready?
Yes!
Audience ready? Let the battle begin!
Good luck. Good luck. राम्रो गर्नु।
Thank you, sir.
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले। मस्यान्तीमा जले हान्यो माझ दाइले आज, हो मस्यान्तीमा जले हाल्यो माझ दाइले आज। बिहानीमा देखे उसलाई मात लाग्यो साँझ। नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो। रूपको करौतीले, उसको रूपको करौतीले। खोला पारी तारी दिने तुहिनाको फन्को, खोला पारी तारी दिने तुहिनाको फन्को। पहिलो माया छुटे हाल्यो कलेजी मरणको, पहिलो माया छुटे हाल्यो कलेजी मरणको। गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको करौतीले।
What a battle, what a battle. यता अगाडि एक नारी सबैमाथि भारी। I'm going to start with Coach Melina. कस्तो थियो त?
दुवैजनाको मलाई त बराबर लाग्यो। दुवैजनाको एकदम पावरफुल पर्फर्मेन्स थियो। शीतलको भोकल थ्रो एकदमै पावरफुल लाग्यो। मजाको यो गीतलाई चाहिँ एकदम सुट भइरहेको थियो तपाईँको भोकल।
Thank you ma'am.
साथै यता सोममायाको एकदम सुदिङ आवाज, मिठो होइन, सफ्ट खालको आवाज रहेछ। दुवैजनाले चाहिँ मलाई लाग्छ राम्रो गाउनुभयो। दुवैजनालाई धेरै धेरै बधाई छ।
Coach Khem.
First of all त जो जसलाई बधाई दिन चाहन्छु यति राम्रो ब्याटल तयार पारेकोमा, र दुवैजनालाई पनि एकदमै बधाई अनि शुभकामना
Thank you.
Thank you sir.
दिन चाहन्छु। दुवैजनाले कोच मेलिनाले भने जस्तै एकदमै तपाईँको गायकीको हकमा पनि बराबर नै थियो होइन। र सँगसँगै एउटा गायिकाले अथवा एउटा गायकले गाउन त गीत गाइहाल्छ, तर गाउँदै गर्दाखेरि आफै पनि इन्जोय गरेर गाउँदै गयो भने अझ त्यो प्रस्तुति अझै प्रभावशाली हुनसक्छ। त्यो मानेमा दुवैजनाको उत्तिकै राम्रो थियो पर्फर्मको हिसाबले चाहिँ। एकदमै शुभकामना, बधाई छ।
Thank you sir.
Coach Pramod.
मलाई चाहिँ अलिकति सोममाया थोरै नर्भस भएको जस्तो, अनि शीतल अलिक अडियन्ससँग पुरा अलिक खुलेर है नाचेर त्यो डान्सको स्टेप पनि आमामा कन्सर्ट नै गरे जस्तो फिल भयो मलाई चाहिँ। अनि पुरा डान्सको स्टेप पनि दामी रहेछ त्यो। अनि है त्यो नाच्दै गाउँदै त्यो रेस्पिरेसन श्वास प्रश्वास चाहिँ बढ्छ नि त, बढ्दाखेरि सुरबाट आउट हुने चान्सेस पनि हाई हुन्छ कम्पिटिसनमा।
Thank you sir.
अनि त्यसलाई पनि तपाईँले कन्ट्रोल गर्नुभयो। त्यो हाई पार्ट तपाईँको पिचिङ गरिरहनु भएको थियो। मलाई लाग्छ एकदम सिमिलर छ दुवैजनाको गायकी राम्रो छ। अब अझै अगाडि बढ्नुहोस्, जो बढे पनि भर्सक दुईजनै अगाडि बढ्नुहोस्। तपाईँहरूलाई एकदम all the best.
Thank you sir.
Sheetal and Soumya कसलाई अगाडि लैजाने त्यो डिसिजन लिनको लागि थुप्रै समय बाँकी छ। कोच राजु, अहिले प्रेसर नलिहालौँ। ओभरअल उहाँहरूको यो ब्याटल कस्तो रह्यो त आज?
प्लेन आयो एकछिन पख, हवाईजहाज जानिदिउँ है। हबले मलाई हेरिरहेको रहेछ।
कोच राजु,
हजुर, ओके। दुईवटा चेलीहरूलाई अब के भनौँ है, एउटा सफ्ट टोन, एउटा एकदम थ्रो पावरफुल बट एकदमै मेलोडियस भोइस भएको दुइटै चेलीहरू हो मेरो टिमको होइन। मजाले गाउनुभयो, यो माहौल बनाइदिनु भयो, सबैले इन्जोय गर्नुभयो। 19-20 आफ्नो ठाउँमा छ, बट I really enjoyed, मजा आयो। Thank you मेरो चेलीहरू, राम्रो गर्नुहोस्, किप साइनिङ। हजुर।
Thank you sir. Thank you sir.
Coach Melina कसलाई पिक गर्नुहुन्छ?
शीतललाई गर्न चाहेँ।
Coach Khem कसलाई अगाडि लैजाने?
Thank you so much ma'am.
म पनि कोच मेलिनाकैमै सहमत भएँ।
Thank you sir. Thank you so much.
Coach Pramod,
शीतललाई नै चुज गर्नु पर्ला जस्तो लाग्छ।
Thank you so much sir.
Coach Raju, पालो अब डिसिजनको।
अब मलाई दुईजनै मनपर्ने मान्छे। आज चाहिँ म एउटा चेलीलाई बिदा गर्दै म I'm gonna go with so I'm gonna go with
जो जो छिटो छिटो।
म शीतलतिर जान्छु।
Thank you sir. Thank you so much.
Congratulations Sheetal, नकआउटमा प्रवेश गर्नुभएको छ टिम राजुलाई रिप्रेजेन्ट गर्दै र सँगसँगै प्राप्त गर्नुभएको छ कोको कोलाको तर्फबाट गिफ्ट ह्याम्पर पनि। Congratulation.
Thank you so much.
Oh my God, we did it. I knew it. I knew it, Sheetal. You so much deserve it, right? Well done. Well done, well done, well done.
Soumya is open for steal.
I lost control.
Okay, कुनै पनि रातो बत्ती सेतोमा परिणत भएन। यो अर्थमा हामी बुझ्न सक्छौँ तपाईँको the voice of Nepal season 7 को यात्रा आज यहीँ टुङ्गिँदैछ। कस्तो रह्यो त भोइसको यात्रा?
पहिलोचोटि त सबैजनालाई thank you so much भन्न चाहन्छु, because Bhutan सानो एउटा देशबाट I thought of being the first female to represent Bhutan.
on the stage of Voice of Nepal है। सो म त्यहाँ आउनु नै एकदमै मेरो भाग्यको कुरा भयो, म यहाँसम्म आएँ। अनि सबैजनालाई thank you so much. र हाम्रो अडियन्स जतिजना पनि हुनुहुन्थ्यो सोसियल मिडिया थ्रुमा उहाँहरूले यसरी सपोर्ट नदिनु भएको भने हामी अलिकति भए पनि अलिकति एन्करेज फिल गर्ने थिएनौँ। सो सबैजनालाई thank you so much र specially Raju sir, thank you so much. You will be always my inspiration. Thank you so much.
Thank you. I want to give you a hug. Hey. ल, राम्रो गर्ने। ओके, टेक केयर। एकदम धेरै आशीर्वाद छ। हस्,
Thank you so much सबैजनालाई। Thank you.
So Soumya, I wish you all the best. उज्जवल साङ्गीतिक भविष्यको शुभकामना तपाईँलाई।
Thank you. Thank you everyone.
It was wonderful having you with us.
Thank
What?
दुईजनै राम्रो थियो, तर अब मैले चाहिँ अब अलिअलि सुरको हिसाबले हरेक हिसाबले हेर्दाखेरि
शीतल थोरै थोरै 20-21 चाहिँ शीतल
अब मलाई कस्तो डर लाग्न थालिसक्यो, मेरो टर्न के गर्ने होला भनेर क्या।
नडराउन के यस्तै छ त।
अहिलेको यो ब्याटलबाट टिम राजुलाई प्रतिनिधित्व गर्दै शीतल छेत्री नकआउटमा प्रवेश गरेकी छिन्। अरू ब्याटल्स हामी यहाँहरूको लागि राख्नेछौँ, but before that, V for Vaseline, V for Voice, it's a Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner, supported by
हामी छौँ सिजन 7 को ब्याटल्समा। Yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7, powered by Coca Cola and Denver, sponsored by Bambino Soup. अब ढिलो नगरिकन आजको अर्को ब्याटल हामी सुरु गर्न गइरहेका छौँ र आजको अर्को ब्याटल रहेको छ टिम मेलिनाको ब्याटल।
ओके, लागौँ अब नेक्स्ट पेयरिङतर्फ। सो नेक्स्ट पेयरिङको लागि म बोलाउन चाहन्छु ट्यालेन्ट, प्लिज आइदिनुहोस्।
Sajan Rai. भोजपुरका साजन राई अहिले काठमाडौँमा सङ्गीतमा प्राध्यापन गराउँछन्। बाबा आमाको सपना नै सङ्गीत रहेका साजन अहिले भने बाबाको अवस्थाले गर्दा सङ्गीतमा अगाडि बढ्न निकै कठिन भइरहेको महसुस गर्छन्। ब्लाइन्ड अडिसनमा दुईवटा चेयर घुमाउन सफल साजन ब्याटल भने कस्तो गर्छन् हेर्न बाँकी नै छ।
सेवा के छ साजन, आराम हुनुहुन्छ?
ठिक छ। हजुर
ल त्यहाँ गएर त्यो थिचिदिनुहोस् अनि त्यहाँ खुल्छ, तपाईँको थाहा भइहाल्छ पेयरको पऱ्यो भनेर है। हस् हुन्छ।
सयपत्री सुनखरी लालु पाते चाही जुही फुलेका पाखाभरि।
अनिल पुन मगरसँग पर्छ कि जस्तो लागेको थियो, यता हाम्रो अदृश्य भाइसँग पऱ्यो।
अदृश्य राई आफ्नो भारी ज्यानले गर्दाखेरि आफूमा विभिन्न क्षमता हुँदा पनि विदेश जाने सपना अधुरो रहेको बताउने अदृश्य राई अहिले सङ्गीततर्फ आफूलाई अगाडि बढाइरहेका छन्। एउटा रेस्टुरेन्टमा खाना पकाउने काम गर्ने अदृश्य कामसँगै सङ्गीतमा पनि तल्लीन छन्।
को आयो को आयो, कताबाट को आयो?
हजुर
सेवा अदृश्य होइन त, त्यहाँनिर खुल्छ है।
हजुर म्याम, हजुर।
यो खुल्छ, के गर्नुपर्छ भने त्यसको लागि तपाईँले उयो बटन टक्क दबाइदिनुपर्छ।
यो जिन्दगी पिरको भारी बिसाउनलाई हो।
पुरा ह्याप्पी भयो त
कोही भन्छन् यो जिन्दगी ऐसाराम बिताउनलाई हो।
राम्रो हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। उहाँ चाहिँ अब म्युजिक पनि सिकिराख्नु भएको छ। अलिक गाह्रो त गाह्रै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ, त्यही पनि अब सामना गर्नेछु। तपाईँ भन्नुभएको छ दाइ
है, ठिक छ है, उस्तै उस्तै देखिने पनि है। ल ठिक छ, ओके। तपाईँहरूको लागि गीत मैले चुज गरेको छु, कस्तो खालको पर्यो होला जस्तो लागेको छ?
आधुनिक टाइपको गीतहरू परिदिए हुन्थ्यो जस्तो लाग्छ, किनभने मेरो जनरै आधुनिक हो, त्यही भएर त्यस्तो परिदिए राम्रो हुने थियो।
हेर्नुहोस् त आफै ल कुन परेछ।
त्यस्तै अब हाम्रो आफ्नै भोकलले सुट गर्ने परोस् भन्ने सोचिरहेको थिएँ, त्यही पऱ्यो, खुसी पनि छौँ धेरै।
एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो।
हाम्रो टक्क पूर्वेली गीत होइन, दुवैजनालाई टक्क सुहाउँछ भनेर मैले चाहिँ यो दिएको है। एकदम कडा गर्नुपर्छ है त।
हस्, thank you. Khemraj Gurung सरको वारी जमुना पारी जमुना भन्ने गीत परेको छ।
वारी जमुना
पारी जमुना, जमुनाको फेदैमा मन कामना।
गर्दा हुन्छ त्यो किन? फेरि ल।
कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, हे पर्यो माया जालमा है, कसको छोरा कसको छोरी।
त्यो गर्नु त पर्यो माया जालमा।
हे
नगर्नु, गर्नु
पर्यो माया जालमा एकादशी बजारैमा।
ल यो गर्नुपर्छ है। ओके ठिक छ, यो त उडाइदिइहाल्नु भयो नि। पियानो सेसनमा यतिको गाउने मान्छेले ब्यान्डमा चाहिँ एकदमै मजाले नै पर्फर्म गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु।
वारी जमुना।
यो कम्पन छ नि भोकलमा, त्यो स्ट्रेट जाने होइन कि। वारी जमुना, यो कम्पन छ नि जस्तो सस्टेनमा।
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना।
यस, त्यो गर्नु पऱ्यो, अलिक बुढो टाइपले गाउनुपर्छ है। तपाईँको त ठिक छ, एकचोटि गाइदिनुहोस् त तपाईँको।
एकादशी बजारैमा, हे फन्के रोटी थालमा है, एकादशी बजारैमा।
थालमा हो एकादशी। ठिक छ, यो यस्तै यस्तै है। त्यो कम्पनहरू चाहिँ छोड्नु भएन, किनभने यो गीतको मेन मिठो पार्टै त्यही हो क्या है। यो ब्याटल एकदमै धेरै इन्ट्रेस्टिङ हुनेछ भन्ने चाहिँ म पुरा आशा गर्दछु।
टिम मेलिनाको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदो हुनुहुन्छ, let's welcome Sajan Rai. र साजनसँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Adrishya Rai. Sajan and Adrishya, ready? Ready. So now, let the battle begin!
Adrishya Sajanji, all the best.
Thank you ma'am, thank you ma'am.
कामना। एकादशी बजारैमा, एकादशी बजारैमा, हे फन्के रोटी थालमा है एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा है कसको छोरा कसको छोरी। सिमसिम पनि कान्छी नानी, सिमसिम पनि कान्छी नानी, ए भिज्यो पैतालु मानेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालु मानिला। कालेबुङको मैना चरी, हे कालेबुङको मैना चरी, हे टिस्टा खोला झर्यो है कालेबुङको मैना चरी। कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, ए मागी खानु पर्यो है कर्म मेरो खोटी रहेछ। आकाशैको गडाङ्गोडो, आकाशैको गडाङ्गुडो, भुइँको खजुरी लैनेला। मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, ए बाँचे हजुरीलाई निला। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना, जमुनाको फेदैमा मन कामना, जमुनाको फेदैमा मन कामना। Thank you.
आज साजन र अदृश्यले फेरि पनि यो स्टेजमा एकचोटि खेमराज गुरुङ काकालाई सम्झने मौका जुराइदिनु भयो, धन्यवाद त्यसको लागि। कोच खेम, कस्तो थियो त टिम मेलिनाको यो ब्याटल?
एकदमै मिठो गाउनुभयो। मलाई सजनजीको पनि आवाज अलि खुल्ला लाग्यो, मिठो लाग्यो, मिठासपूर्ण लाग्यो भने त्यही माथि ठ्याक्कै अदृश्यको पनि एकदमै आफू अदृश्य भए पनि तपाईँको आवाज चाहिँ पुरै दृश्य दृश्य जताततै दृश्य थियो, एकदम मिठास थियो, मिठो थियो, मिठो गाउनुभयो।
अब तपाईँले बोलिराख्दाखेरि थोरै
के भन्छ न,
कुरा काटिहाल्यो है। कोच खेमले चाहिँ जसरी कोच प्रमोदलाई, कोच राजुलाई चाहिँ उचालेर उहाँहरूको ठाउँमा पुर्याइदिनु भएको थियो नि, हो त्यसरी नै उचाल्ने मेरो टिमबाट कोही एकजना ट्यालेन्टलाई चाहिँ पुरा उहाँको ऊ थियो कि आज त्यो पुरा भएको हेर्न चाहन्छु म।
मेरो गाना जान्छ।
एकचोटि गएर अदृश्यलाई उचालिदिनुहोस् न।
म पहिला
यति मायालु तरिकाले
होइन, मलाई थाहा छ, मलाई अदृश्यको असाध्यै माया लाग्छ। उनी गोलुमोलु छन्, प्यारो छन्, म पनि त्यस्तै थिएँ। म आफू अलिकति आफूलाई थोरै
लु गएर उचालिदिनु न एकचोटि।
के अरे अलिकति मेन्टेनमा राख्दैछु होइन। मिठो गाउनुभयो, शुभकामना हजुरहरूलाई, शुभकामना।
Thank you sir, thank you sir, thank you.
Thank you sir,
Coach Pramod, कस्तो थियो त?
यो यस्तो मजाले गाउनुभयो, दुईजना राई दाजुभाइहरूलाई अर्को राई कोचले भिडाइदिनु भएछ। मुक्कामुक्की भनेको म्युजिकल साङ्गीतिक मुक्कामुक्की चाहिँ एकदम कडा थियो, कोही भन्दा कोही कम लागेन। पातलो मान्छेको पनि कडै अनि अर्को झन् पातलो मान्छेको झन् कडा।
thank you sir,
Thank you sir, thank you sir,
अनि तपाईँहरूको यस्तै गायकी अगाडि बढाउँदै जानुहोस्। एकदम मजा आयो, एकदम झुमेर गाउनुभयो। Good luck.
thank you sir, thank you.
जो
तपाईँले सिङ्गो पूर्वलाई उचालेर ल्याउनु भयो यहाँ र एकदम मिठो माहौल बनाउनु भयो है। अनि यता साजन भाइको अलिक ब्राइट खाले आवाज रहेछ होइन, मजाको।
thank you sir,
अदृश्य भाइको पनि फेरि उत्तिकै मिठो, उत्तिकै दमदार, वजनदार आवाज। र त्यो जुन त्यो खिड्का गर्छ नि, खिर्र गर्छ नि, त्यो चाहिँ I think सायद धेरै चाहिँ पूर्वको मान्छेले जस्तो धेरै गर्नु सक्दैन होला। मलाई पनि गर्न गाह्रो हुन्छ किनभने हामीले त्यो गरेको छैन। तर तपाईँहरूले कस्तो मजाले त्यो जुन एउटा यो गीतको एउटा एसेन्स छ, जुन यसको मौलिकता छ, यसको मिठास छ, त्यसलाई एकदमै हुबहु एकदमै राम्रोसँग निभाउनु भयो। सो साजन भाइलाई अनि अदृश्य भाइलाई धेरै धेरै बधाई छ। अनि फेरि एकचोटि हाम्रो मित्र खेमराजुलाई फेरि एकचोटि सम्झाइदिनु भयो, फेरि एकचोटि जीवित बनाइदिनु भयो। एकदमै खुसी छु, एकदम तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
thank you sir, thank you,
okay, coach Melina, कस्तो थियो त आज टिम मेलिनाको यो ब्याटल?
एउटा के सम्झन चाहेँ भने एउटा मेमोरी मोमेन्ट, कुन सालमा त्यो ठ्याक्कै मलाई थाहा भएन होइन, जस उहाँ जानुभएको इयरमा नै केही समय अगाडि मात्रै मलाई चाहिँ दादाले एउटा नयाँ गीत चाहिँ डुएट गर्नुपर्छ है मेलिना बहिनी भनेर क्या मलाई अप्रोच गर्नुभएको थियो। अनि हामी एकचोटि मात्रै भेटेको थियौँ। म त्योभन्दा अगाडि कहिले पनि खेम दादासँग भेटेको पनि थिइनँ। त्यही मेरो फर्स्ट भेट थियो र फर्स्ट भेट नै मलाई त्यो एउटा नयाँ गीत डुएट गाउनुपर्छ भनेर अप्रोच गर्नलाई भेट्नु भएको थियो होइन। सो तर त्यस पछाडि सर्टेन टाइममै उहाँको निधन भइहाल्यो क्या। सो मैले त्यो गीत गाउनै पाइनँ। सो उहाँसँग त्यो एउटा हुन्छ नि डुएट गाउने चान्स पनि मैले गुमाएँ। सो मैले उहाँलाई एकदमै आज स्मरण गरिरहेको छु आदरणीय दाईलाई। र आज जुन प्रकारले मेरो ट्यालेन्ट्सले चाहिँ यहाँ प्रेजेन्ट गर्नुभयो, त्यो गीतलाई पर्फर्म गर्नुभयो, उहाँको जतिको लेभलमा त त्यो त गाह्रो नै हुन्छ, तर उहाँहरूले एकदमै कोसिस गर्नुभएको छ त्यो सस्टेन हुनुपर्ने ठाउँहरूमा होइन, त्यो जहाँ कम्पन चाहिन्छ, जहाँ सिधा चाहिन्छ, अनि हुटिङ गर्ने, हुटिङ पछाडि राइट आफ्टर हुटिङ चाहिँ फेरि सुरु भइहाल्छ क्या अर्को बोल गीतको, त्यो अर्को हरफ सुरु भइहाल्छ। त्यो हुटिङ गरिराख्दाखेरि त्यो थाकेको आवाजलाई फेरि कन्ट्रोल गरेर त्यो अर्को हरफ सुरु गर्नुपर्ने हुन्छ यो गीतमा चाहिँ। सो त्यो कुरा चाहिँ टेक्निकल पार्ट हो होइन, र त्यसमा चाहिँ तपाईँहरू थाकेको जस्तो महसुस भएन, टक्क टक्क सुर लाएर गाइरहनु भएको थियो दुवैजनाले। सो आजको पर्फर्मेन्समा मलाई कसैको पनि तलमाथि चाहिँ लागेन। अब मलाई चाहिँ गाह्रो हुनेवाला छ दुईजनामा कसलाई अगाडि लाने भन्ने कुरामा चाहिँ एकदमै गाह्रो हुनेवाला छ। तर thank you very much तपाईँहरूको यति राम्रो पर्फर्मेन्सको लागि दुवैजनालाई।
Thank you ma'am,
thank you.
So coaches, यहाँहरूको प्रतिक्रिया त हामीले बुझि नै हाल्यौँ। अब झट्ट भन्नुपर्दा सजन या अदृश्य? कोच खेम,
अदृश्यलाई रोज्छु म।
कोच प्रमोद,
मेरो सजेसन अदृश्य।
जोजो।
म सजनतिर गएँ।
अब हेर्नु छ तपाईँको कोच मेलिनाले कसलाई अगाडि लैजाँदै हुनुहुन्छ। कोच मेलिना, पालो अब डिसिजनको।
एउटा राई भएको नाताले दुवैजना मेरो माइतीहरू हुनुहुन्छ है। अब कस्तो भयो भने सुरुको त्यो आलाप गरेर खोक्नेसम्मको जुन त्यो छ नि, त्यो एकदमै राम्रो गर्नुभएको छ साजनले होइन। त्यस पछाडिको फेरि कतिपय कुराहरू फेरि अदृश्यले राम्रो गरेको छ। अनि म अलिकति कन्फ्युजनमा छु। कस्तो गाह्रो भयो क्या साँच्चीकै यसमा त मलाई त। जय सुम्निमा पारुवा, कसैबाट गाली खानु नपरोस्, म त एकदमै टेन्सन हुन्छ। अब दुवैजनाको राम्रो छ, अनि अब कसलाई लानु कसलाई लानु कसलाई के गर्नु हुन्छ है। अहिलेको लागि मैले अलिकति अवसर दिन चाहेँ अदृश्यलाई।
thank you ma'am, thank you ma'am.
कङ्ग्रेचुलेसन्स, बधाई छ अदृश्य, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ भास्लिनको तर्फबाट गिफ्ट ह्याम्पर पनि। तपाईँको कोचले आफ्नो सेभको अधिकार प्रयोग गरिसक्नुभयो भने बाँकी तिनैजना कोचले आफ्नो स्टिलको अधिकार पनि प्रयोग गरिसक्नुभयो। जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
यो स्टेजमा चढ्ने ठुलो मेरो धोको थियो होइन। अब सिजन 3बाट ट्राई गर्दै आएको, सिजन 7मा सक्सेस भएँ। Thank you so much. कुनै दिन अब हजुरहरूसँग पनि काम गर्ने मौका मिल्न सक्छ। Thank you so much भन्दै यता हाम्रो कोचेसहरूलाई हार्दिक सम्मान छ, एकदमै धेरै माया।
Best wishes Sajan.
Thank you.
ठिक छ, बराबरै हो, दुईजनै बराबर छ, जो छान्दा पनि केही फरक बराबरै थियो।
बराबरै थियो नि है,
उसको पार्ट साजनको चाहिँ सुरुको आलापको पार्ट जुन छ उसलाई फेरि एक्लै पऱ्यो नि त, उसलाई परेन नि त,
आलाप चाहिँ राम्रो थियो। एक्लै पर्यो। उसलाई दिएको भए उसले पनि फेरि त्यो राम्रो गर्थ्यो।
गर्थ्यो नि त। अनि अब तर त्यसपछि बाँकी त बराबरै छ, अनि बराबर जो छाँदा पनि हुन्छ।
अदृश्य राईलाई फेरि पनि बधाई छ। अरू ब्याटल्स जारी नै छ, अहिले पनि it's a Coca Cola half time.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner, supported by
आजका आवाजहरूले पनि कोचहरूको निर्णयलाई चुनौती दिइरहेको छ। हामी छौँ ब्याटल्समा। Yes ladies and gentlemen, Himalaya television HD र यसै the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7, powered by Coca Cola and Denver, co sponsored by Bambino soup. लागौँ आजको अर्को ब्याटलतर्फ र यो ब्याटल रहेको छ टिम प्रमोदको ब्याटल।
पाँच थरका सुजनले सङ्गीतमा आफ्नो एउटा पहिचान बनाइसकेका छन्। ब्लाइन्ड अडिसनमा सुमधुर स्वरले तीनवटा कुर्सी घुमाउन सफल सुजन ब्याटलमा पनि प्रतिस्पर्धाका लागि तयार हुँदैछन्।
Thank you so much. Thank you. Thank you so much.
रातभरि हराउँछु डोली सपनीमा, बोलाउँछिन् शीतल भई हाँस्दै विपनीमा, हाँस्दै विपनीमा। दिनभरि
यो चाहिँ अलिकति एक्सपेक्टेसनभन्दा बाहिरै गएछ मेरो चाहिँ। मैले चाहिँ मेरो साथी विशाल सुनार नै पर्छ कि, किनभने हामीले फिल्मी नै सङ गरेको थियो दुवैजनाले। अनि ऊ चाहिँ पर्ला भन्ने हामीले, उसले पनि मलाई गेस गरिरहेको थियो, मैले पनि गेस गरिरहेको थिएँ, तर अलिकति जस अन्दाजै नगरेको पर्नु भएछ।
आफ्नो कद जस्तै सङ्गीतको उचाइ चुम्न अगाडि बढिरहेकी भोजपुरकी संविधा ओझा ब्लाइन्डमा कोच प्रमोदको चेयर घुमाउन सफल भएकी थिइन्।
पोखेर लाली जिस्किन्छ मौसम, मस्केर डाली ल्याइदिन्छ रमझम। पोखेर लाली जिस्किन्छ मौसम, मस्केर डाली
फिमेल नै पर्नुहुन्छ जस्तो लागेको थियो, सोचेको थिइनँ मैले।
हेलो, नमस्ते, के छ सुजन?
नमस्ते सर। एकदम एकदम ठिकठाक छ सर।
अनि के छ, कतातिर माथि हेर्नुपर्छ होला है।
मेरो त टोपी लगायो भने त यस्तो हेऱ्यो भने त झर्छ जस्तो।
खास चाहिँ सुजनलाई मैले के दिनुपर्ने गीत थाहा छ?
हजुर,
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइन्छ।
त्यो गीत चाहिँ साँच्चै सुहाउँथ्यो होला है।
साँच्चै सुहाउँथ्यो होला होइन? ठिक छ। तपाईँहरूलाई म एउटा यस्तो गीत दिन्छु होइन, एक्सपेक्ट कस्तो गर्नुभएको छ तपाईँहरू, यस्तोमा पर्नु भएको छ?
सङ त अब सकभर त आफ्नो जनराको परेको भए अलि पक्कै पनि राम्रो हुन्छ होला। मलाई चाहिँ अलिक फिल्मी सङहरू, अलिक आधुनिक गीतहरू नै अलिक यदि पऱ्यो भने चाहिँ राम्रो हुन्छ।
पहिला एकचोटि गीत हेर्नुहोस् ल। यो तिम्रो साथ बिना भन्ने गीत हो।
हजुर,
भोइस अफ नेपाल सिजन 5 को ट्यालेन्ट रोजिना बस्नेत हुनुहुन्छ है।
हजुर,
त्यसमा मैले आफै गाएको छु, डुएट गीत हो यो। यो गीत आउँदैन होला होइन?
मैले पहिला सुनेको चाहिँ थिइनँ। प्रमोद सरकै तिम्रो साथ बिना भन्ने गीत परेको छ।
यहाँबाट ट्यालेन्टहरू आइसकेपछि बाहिर पनि भोलिको दिनमा स्टुडियोमा पनि बिजी हुनुपर्छ, त्यो ट्यालेन्टले आफ्नो गीत पनि रेकर्ड गर्नुपर्छ अनि अडियन्सले पनि चिन्नुपर्छ। त्यसको लागि ऊ प्रोफेसनल हुनुपर्छ अथवा कम्पोजरले जे सिकाउनु भयो त्यो टक्क सिकेर टक्क टिप्न सक्ने हुनुपर्छ। मलाई त्यस्तो ट्यालेन्ट पनि चाहिएको छ क्या, यानि कि पहिल्यै वर्षौँदेखि सुनेको गीत छ, त्यो जसले पनि सुनेको छ, त्यसको सबै नोट नोट याद छ, त्यही गीत गाउनु मात्रै पनि ठुलो कुरा भएन। कहिलेकाहीँ चाहिँ मैले पनि सिकाउन सकौँ र ट्यालेन्टले पनि ऊ आफू चाहिँ त्यसको लागि चाहिँ ऊ क्यापाबल छ, उसको एबिलिटी छ कि उसले चाहिँ नयाँ अलिअलि सुनेको होस् अथवा सुन्दै नसुनेको त्यो गीत पनि प्र्याक्टिस गरेर गाउन सक्छ कि भनेर मैले यो गीत छानेको छु।
हामीले मलाई पनि मेलोडी याद थिएन, उसलाई पनि याद रहन्छ। अनि हामीलाई करिब 8-10 मिनटको टाइम दिनुभयो, त्यतिमा टक्क हामीले स्थायी र अन्तरा सिकेर हल्का सुनायौँ। अनि उहाँले मजाले हामीलाई कहाँनिर नोट कसरी लगाउने हो त्यो मजाले गाइड गर्नुभयो।
यो मनसँग धड्कन भएन भने के होला,
मन मन जस्तै हुनै सक्दैन,
हुनै सक्दैन,
हुनै सक्दैन,
सक्दैन यो सासमा प्राण,
यो सासमा प्राण रहेन रहेन भने
अनि
मेरो लागि त स्केल वाइज पनि अनि त्यहाँबाट प्याटर्न पनि ठिकै छ, किनभने त्यो खासमा फिल्मी फिल्मी नै परेको खालको गीत छ।
के
अनि मैले गाउने पनि त्यस्तै त्यस्तै गीतहरू नै हो। मेरो लागि चाहिँ एकदमै ठिक छ त्यो गीत चाहिँ।
हुनै सक्दैन,
हुनै सक्दै, हुनै
हुनै हुनै
हुनै सक्दैन।
हुनै सक्दैन।
यस, अलिक कम सुनेको गीत अथवा आफूले नगाइरहेको गीत गाउँदाखेरि ट्यालेन्टहरूले कसरी आफूलाई प्रिपेयर गर्नुहुन्छ, let's see. र मैले सक्नु भएन भने मैले कसरी सिकाएर लिएर जान सक्छु सुन्दै नसुनेको मान्छेलाई। सुनिरहेको गीतमा त मेरो कति रोल हुन्छ भने सुन्दै नसुनेको गीतलाई चाहिँ अथवा कम सुनेको गीतलाई चाहिँ मैले पनि गर्न सक्ने ठाउँ धेरै हुन्छ र उनीहरूलाई मैले कस्तो बनाउन सक्छु भनेर एउटा च्यालेन्जको रूपमा लिएको छु।
यो मनसँग धड्कन भएन भने के होला,
प्र्याक्टिस गर्दाखेरि पनि फिल हुन्छ, कहिलेकाहीँ पेयरिङको पनि एकदमै महत्त्व हुन्छ र पेयरिङले पनि कहिलेकाहीँ एकदम टफ जब दिन्छ एज अ कोच। यसमा चाहिँ फिमेललाई उसको स्वरको नेचर अनुसार हाई भइरहेको छ, अब मेललाई अलिक लो भइरहेछ। त्यो चिज मिलाउनलाई एकदमै मलाई पनि कठिन परिरहेछ र ट्यालेन्टले पनि आफ्नो सकेको बेस्ट दिइरहनु भएको छ। अनि अब त्यो पुगेन भने कन्ट्रोल गर्ने, तर बेसुरा चाहिँ नगाउने, पुगेन भने भोकलको टोनलाई चाहिँ अलिकति आफूले छल्ने, आफूलाई नपुगेको चिज चाहिँ छल्न कोसिस गर्ने, अरूले थाहा नपाउने गरी। ओपनिङ नै तिमीबाट छ होइन, टक्कै सुरमा हुनुपर्छ, टक्कै गरौँ त।
ल्याउ न, यो बाँधिनु पर्दैन क्या। ओ मिडहरू खिड्काहरूको रियाज चाहिँ कर्णहरूको चाहिँ गर्ने, यसले नै दिन्छ। ओ
सायद अब बहिनी अपोनेन्ट बहिनी पनि एकदमै राम्रो हुन्छ, ट्यालेन्ट हुनुहुन्छ, तर जित्न मन त अभियसली मै अगाडि बढौँ त सायद उसलाई पनि लागेको होला, पक्कै अभियसली मलाई पनि लागेकै छ। अब उसले राम्रो गरे नि मैले गरेँ नि, यो सङ्गीतको महासागरमा आखिर अन्ततोगत्वा एकै ठाउँ मिसिने हो। आज ब्लाइन्ड पछाडि ब्याटलको लागि प्रिपेरेसन भइरहेको छ, एकदमै एक्साइटेड छु।
कम्पिटिटर एकदम टफ नै हुनुहुन्छ मेरो, सो त्यसैले नर्भस पनि छु, but I'm hoping for the best.
Team प्रमोदको यो ब्याटलको लागि यहाँ लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Sambida Ojha. र सम्बिदासँग यहाँ ब्याटलमा भिड्नको लागि यहाँ मेरो राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Sujan Angdambe. Talents ready?
Ready sir.
Coach ready हो?
रेडी छु।
कोच रेडी हुनुहुन्छ? Audience ready? So now let the battle begin!
Sambida, Sujan, एकदमै राम्रो पर्फर्मेन्स हुनेवाला छ। प्र्याक्टिस जस्तो भएको छ, त्योभन्दा अझै बेटर पर्फर्म गर्नुहोला। गुड लक, दामी गर्नुहोला। All the best.
Thank you so much sir.
यो मनसँग धड्कन भएन भने के होला,
मन मन जस्तै हुनै सक्दैन,
यो सासमा प्राण रहेन भने के होला,
जीवन जीवन जस्तै हुनै सक्दैन।
ओ म त्यस्तै हो, तिम्रो साथ बिना, तिम्रो साथ बिना, जसरी जुनको अर्थ हुँदैन, रात बिना, रात बिना।
हो म त्यस्तै हो, तिम्रो साथ बिना, तिम्रो साथ बिना, जसरी जुनको अर्थ हुँदैन, रात बिना, रात बिना। धेरै ताराहरू आउँछन् आँखामा खेल्न, तर जुन यो मनमा बस्छ।
धेरै बोलीहरू आउँछन् मोहनी लाउन, तर तिम्रो बोलीको धुन मात्रै धड्कन बन्छ।
ना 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 ना।
नयनमा नानी भएन भने के होला?
नयन नयन जस्तै हुनै सक्दैन,
हो म त्यस्तै हो, तिम्रो साथ बिना, तिम्रो साथ बिना।
जसरी जुनको अर्थ हुँदैन। रात बिना, रात बिना। मनदेखि माया देऊ आत्मामा राख्छु, जनम जनम नमर्ने गरी।
अरू केही चाहिँदैन, तिमी भए पुग्छ सधैँ सधैँ मेरै वरिपरि। ना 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 ना।
यदि तिमीसँग म भइन भने के होला?
एकै पल नि जुदो हुनै सक्दिन,
हो म त्यस्तै हो, तिम्रो साथ बिना, तिम्रो साथ बिना।
जसरी जुनको अर्थ हुँदैन।
रात बिना, रात बिना। ना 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 ना। ना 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 ना।
Sambida and Sujan. Wow, wonderful. I'm going to start with Jojo. कस्तो थियो त टिम प्रमोदको यो ब्याटल?
रमाइलो भयो, मजा आयो। सुरुमा उठान चाहिँ अलिक विक जस्तो भयो, तर अन्तरादेखि दुईजनाले यस्तो मजाले गाउनुभयो। I'm very happy दुईजनालाई, किनभने कहिलेकाहीँ मान्छे के हुन्छ, सुरुमा स्लो हुने बित्तिकै अलिक हच्किन्छ नि त, तर दुईजनाले यस्तो मजाले पिकअप लिनुभयो। तपाईँको दुवैजनाको भोइस टेक्स्चर एकदम मिठो छ। I really enjoy. तपाईँहरू दुईजनालाई एकदम धेरै शुभकामना। मजा आयो। अनि त्यो सानो सानो एक्सप्रेसन्सहरू, दुईजनाको मुभ्सहरू एकदम एकदम that was really beautiful. अनि तपाईँहरू दुईजनाको आवाज एकदम मिठो छ। सो गुड लक हजुर, मजा आयो।
कोच मेलिना, दुईजनालाई किन सँगै राखेको थाहा छ?
हजुर, किन?
बेला बेलामा तपाईँले उठाइराख्ने कुरालाई गर्दाखेरि सम्बिदाको अगाडि त म नै पुड्को देख्ला भनेर मैले चाहिँ सुजनलाई लगेर राखिदिएँ त्यहाँ।
ठिक छ, तर केही छैन।
कोच मेलिना पनि एकचोटि
म आज हिल लगाएको छु, अलिक अग्लै देखिन्छु होला हौ अरे के बा पुग्दिनँ होला हौ अझै पनि।
ए त्यसो भए भएन। सम्बिदाभन्दा टल त। ओभरअल कस्तो थियो आज टिम प्रमोदको यो ब्याटल?
अब हामी यहाँ बसेर कमेन्ट गर्नु इजी छ होइन, तर त्यहाँ गएर गाउनु उत्तिकै गाह्रो छ। अन्त यस्तो हुटिङ पाउँदाखेरि यति धेरै हल्लामा पनि सुर लगाएर गाउनु उत्तिकै गाह्रो कुरा हो होइन। मलाई सम्बिदाको भोकल टेक्स्चर कस्तो राम्रो लाग्यो।
Thank you so much, ma'am.
तपाईँलाई अझ धेरै चाहिँ मलाई कस्तो लाग्यो भने सफ्ट रक पप सङ्ग्सहरूमा अझै राम्रो म्याच हुन्छ कि जस्तो लाग्यो तपाईँको भोकल। अनि तपाईँको जुन जुन प्रकारले आज जस्तै हाई नोटमा पनि तपाईँले फल्सिटो हालिदिनु भयो होइन, जस्तै हाईमा नजाँदाखेरि फल्सिटो हालेर लग्नुपर्ने होइन, त्यो टेक्निकल कुराहरू पनि राम्रो लाग्यो मलाई। विशेष तपाईँको भोकल टेक्स्चर एकदमै मिठो लाग्यो मलाई सम्बिदा है।
Thank you so much, ma'am.
अनि यता हाम्रो सुजनजीको त के कुरा गर्नु है, एकदमै मिठो सबै एज अ होल तपाईँको सिङ्गिङ वाइज तपाईँको त्यो घाँटीको हलचल होइन, सँगसँगै तपाईँको भोकल टेक्स्चर पनि एभ्रिथिङ मलाई चाहिँ एकदम राम्रो लाग्यो, पर्फेक्ट लाग्यो मलाई। सुरुदेखि स्थायीदेखि अन्तरा सबै पार्टमा एकदमै राम्रो लाग्यो। अनि एकदम इजिली गाउनुभयो क्या तपाईँले, आनन्दले होइन, केही स्ट्रेसै थिएन। पर्फर्मेन्स वाइज दुवैजनाको राम्रो लाग्यो है, तपाईँको पनि एकदमै राम्रो छ र सुजनको पनि एकदमै राम्रो छ। दुवैजना अल the very best भन्न चाहेँ ल।
Thank you. Thank you.
Coach Khem, कस्तो थियो त टिम प्रमोदको यो ब्याटल आजको?
टिम प्रमोदको यो ब्याटल अब दादाको भन्ने बित्तिकै नराम्रो भन्ने हुँदै हुँदैन। र अर्को कुरो यो गीतको हकमा चाहिँ मैले अलि सुनेको छैन है, तर तपाईँको आवाजले, तपाईँको गायकीको आजको आवाजले चाहिँ, गायकीले चाहिँ पक्कै पनि यो गीतलाई न्याय नै गरेको छ। यद्यपि बाँकी कुरा त अन्य प्रमोद सरले नै भन्नुहोला, कोच प्रमोदले नै भन्नुहोला। ओभरअल मैले तपाईँको प्रस्तुति हेर्दा चाहिँ दुवैजनाको सफ्ट आवाज, स्विट आवाज, एकदम मिठो आवाज राम्रो लाग्यो। दुवैजनालाई बधाई छ, शुभकामना।
Thank you sir.
Okay, finally I come to your coach, coach Pramod. कस्तो थियो त आज टिम प्रमोदको यो ब्याटल?
संविदा र सुजनमा मैले एउटा आफूलाई पनि भोइसमा अहिलेसम्म मैले गर्दै आइरहेको चिजहरूमा एउटा आफैलाई एक्सपेरिमेन्ट गरेको थिएँ होइन। त्यो चाहिँ हाम्रो पियानो राउन्डमा मैले एक्सपेरिमेन्ट गरेको थिएँ र त्यो एक्सपेरिमेन्टले चाहिँ कस्तो रूप लिन्छ भन्दाखेरि यस्तो राम्रो रूप लियो लास्टमा आएर। त्यो वास्तवमा एकदमै मजा आयो फाइनली त्यो जुन कुराहरू गरिएको थियो र तपाईँले आज जुन हिसाबले गाइदिनु भयो, अहिले श्रोताहरूले अडियन्सले हेरिरहनु भएको छ, त्यो सबै डेभलपमेन्ट हेर्दाखेरि तपाईँहरूले एउटा भनौँ न एउटा प्रोफेसनल सिङ्गिङ गर्नुभयो, प्रोफेसनल कामहरू गर्नुभयो, जुन कुरो सिकेर सिकाएर प्र्याक्टिस गरेर गराइएर अनि फ्लोरमा दिइन्छ नि, त्यो चिज चाहिँ रियल हो कि तपाईँले वर्षौँदेखि दिमागमा भइरहेको चिज यहाँ आएर देखाउनु र कुनै चिज सुनेर सिकेर आफ्नो बनाएर अनि यहाँ यसरी एक्सप्लोर गर्नु चाहिँ त्यो ब्युटी हो जस्तो लाग्यो। र तपाईँहरू दुवैजनालाई thank you so much, एकदम मिठो गाइदिनु भयो। संविदालाई कुनै कुनै पार्ट हाई हुन्थ्यो अनि त्यो पार्ट चाहिँ यसरी गर्नु भनेको कतिपय मैले भनेको काम पनि गर्न खोज्यो, कतिपय उसले आफ्नो टेक्निक पनि लगायो, त्यसलाई यस्तो मजाले कभर गरेको। अब त्यस्तो हेभी गीत गाएर आएको हो संविदा पनि चाहिँ होइन, ब्लाइन्ड राउन्डमा। सुजनले पनि फिल्मी गीत गाएर आएको र दुवैजनाले राम्रो गाइदिनु भयो, राम्रो गर्नुभयो, दिल खुस भयो। Good luck.
Thank you sir.
जो संविदा या सुजन, कसलाई पिक गर्नुहुन्छ?
मलाई त दुइटै राम्रो लाग्यो। म अब एउटा नाम मैले चुज गर्नै पर्ने भएकोले मात्र भनेको, at the end of the day हजुरको कोचले कसलाई अगाडि बढाउने हो। तर मलाई चाहिँ त्यो एउटा पावरको हिसाबले, एउटा मजाले गाएको भनौँ न स्विङ, एउटा थ्रो, हरेक हिसाबले हेर्दाखेरि चाहिँ म चाहिँ सुजनतिर जान चाहेँ।
कोच मेलिना, कसलाई पिक गर्नुहुन्छ, संविदा या सुजन? चट्ट भनिहाल्नु।
हजुर, टु बी अनेस्ट आजको सबै पर्फर्मेन्स हेर्दाखेरि, सबै त भोकल वाइज एभ्रिथिङ हेर्दाखेरि म सुजनतर्फ नै जान चाहन्छु।
कोच के?
संविदा।
ओके, तिनजना कोचहरूले त आफ्नो विचार राख्नुभयो। अब हेर्नु छ संविदा या सुजन, कसलाई लैजानुहुन्छ तपाईँहरूको कोच? कोच प्रमोदले टिम प्रमोदलाई प्रतिनिधित्व गर्दै नकआउटमा पालो अब डिसिजनको।
सुजन र संविदामा चाहिँ तपाईँहरूको भनौँ न कोचेसहरूले पनि भन्नुभयो, एकदमै दुवैजनालाई एप्रिसिएट गर्नुभयो। त्यस हिसाबले मैले जसलाई लगे पनि हुन्छ, खास चाहिँ दुवैजनाले राम्रो गाउनुभएको छ। सधैँ उज्यालो अनुहार, सधैँ हँसमुख, सधैँ ह्याप्पी, अनि कस्तो कुल छ दुवैजना। अनि दुवैजनालाई म चाहिँ के भन्न चाहन्छु भने एकजना लिए पनि दुवैजनाको साङ्गीतिक यात्रा चाहिँ सुजनको एउटा स्पिरिट छ, त्यो स्पिरिट जस्तो बनोस्। दुवैजनाको साङ्गीतिक यात्रा संविदाको हाइट जस्तो उचाइलियोस् होइन, फलोस् फुलोस्, राम्रो होस्। तर आजको यो उसलाई चाहिँ पर्फर्मेन्सबाट र ब्याटल पनि हेरेर सुनेर नै ल्याएको हो। यता 3 चेयर टर्न हो, उता 1 चेयर टर्नमा मात्रै घुमेको हो संविदाकोमा। मेरो एक मात्रै सिङ्गल चेयर टर्न संविदा हो। अनि दुवैजनालाई बराबर माया दिएर, बराबर ब्लेसिङ दिएर म त्यो ट्यालेन्टलाई लान चाहन्छु। त्यो ट्यालेन्ट चाहिँ त्यो ट्यालेन्ट चाहिँ Sujan Angdangde.
Congratulations Sujan, team प्रमोदलाई रिप्रेजेन्ट गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ डेनभरको तर्फबाट गिफ्ट ह्याम्पर पनि। Congratulations one more time.
ल, thank you, thank you. Finally success भयो।
Sambida, आश अझै पनि मरेको छैन। सम्बिदालाई तपाईँ आफ्नो टिममा लिन चाहनुहुन्छ भने she is open for steal, no white light. So Sambida, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
यसमा आउनु चाहिँ मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी हो। यहाँसम्म आइपुगेर दिग्गज कोचेसहरूको अगाडि अनि अडियन्सको अगाडि गाउन पाउनु नै मेरो लागि एकदम ठुलो उपलब्धि हो र आगामी दिनहरूमा पनि म अझै इम्प्रुभ गर्ने कोसिस गर्नेछु, यहाँबाट सिकेर जानेछु।
It was wonderful having you with us. Best wishes, Sambida.
Thank you.
ठिक थियो, बेस्ट डिसिजन।
ठिकै भयो।
बवाल छ नि, बवाल छ। दुइटैमा जसलाई लगाए पनि हुन्थ्यो।
जसलाई पनि हुन्छ।
सुजन अझ मजाले खुलेको थियो।
होइन, दुइटै राम्रो हो, but you did good job.
Thank you, thank you.
प्रतिभाहरू बीचको यो साङ्गीतिक भिडन्त त बाँकी नै छ, अरू थुप्रै ब्याटलहरू हामी हेर्नेछौँ, but before that it's a Coca Cola half time.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner. Supported by
गीत एक, स्वर दुई, तर अवसर एकजनालाई मात्र। हामी छौँ ब्याटल्समा। Yes ladies and gentlemen, Himalaya Television HD र यसै the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7, powered by Coca Cola and Denver, co sponsored by Bambino Soup. अबको ब्याटल रहेको छ टिम खेमको ब्याटल।
हजुर, मलाई चाहिँ शुभेच्छा सिस्टर पढ्नु भएको रहेछ। मैले उसलाई नै गेस गरेको थिएँ, पर्छ जस्तो लाग्यो होइन। उसको र मेरो अलि जनर मिल्ने भएर अरूको भन्दा उसको र मेरो चाहिँ मिल्ने जस्तो लाग्यो भएर मैले उसलाई नै गेस गरेको थिएँ, नै पऱ्यो।
Subeksha Baraili. भारतको मिरिकमा जन्मिएकी शुभेच्छा बराइली आफ्नो समाज वरपर सङ्गीत नै सङ्गीत देखेपछि सङ्गीततर्फ आकर्षित भएकी थिइन् र अहिले सङ्गीतमा नै आफ्नो भविष्य खोज्दै अगाडि बढिरहेकी छिन्।
लडे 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 म त लौन समाऊ, लडे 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 म त लौन समाऊ, समाऊ समाऊ समाऊ, लडे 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 म त लौन समाऊ, किन मन हुन्छ चञ्चल हो। Thank you.
होइन, रमाइलो हुन्छ जस्तो लागिरहेछ। गाह्रो त छँदैछ किनकि सबैजना ट्यालेन्टेडै हुनुहुन्छ, खतरा गाउने नै हुन्छ, तर रमाइलो हुन्छ जस्तो लागिरहेछ।
जे गेस गरेको थिएँ त्यही आयो, तर मैले चाहिँ उहाँलाई नै सोचेको थिएँ किनकि हाम्रो जनर एउटै टाइपको थियो, त्यसै कारण चाहिँ हल्का मैले गेस चाहिँ गरेको थिएँ।
सियोन महर्जन। ललितपुरका सियोन महर्जन अहिले सङ्गीतमा स्नातकोत्तर गरिरहेका छन्। चर्चहरूमा गीत गाउँदै उनको सङ्गीतको यात्रा सुरु भएको थियो र उनले ब्लाइन्ड अडिसनमा दुईवटा चेयर घुमाउन सफल भएका थिए।
तिम्रो परेला भिजेको देख्दा मैले आफ्नो आँखा पुछेको छु। तिम्रो परेला भिजेको देख्दा मैले आफ्नो आँखा पुछेको छु।
एक प्रकारले खुसी पनि लागेको छ किनकि ब्लाइन्डमा सेलेक्ट हुँदा चाहिँ हल्का खुसी थियो, अन्त ब्याटलमा हल्का डर पनि छ उहाँसँग गर्दाखेरि कि के हुन्छ भने, but I will give my best.
आज शुभेच्छालाई झन् सानो देखाएको छु मैले। हेलो नमस्ते।
Hello नमस्ते।
नमस्ते सर। चस चस गर्ने हो क्या नानी, यस्तो गर्ने, अर्को नानीले यस्तो गर्ने हो क्या। ल दुवैजनालाई चाहिँ मैले अलिकति तपाईँको जनरबाट थोरै फरक सोचेको छु। जस्तो गीत आए पनि तपाईँहरू च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ होइन त? एकचोटि हेरौँ त, हेरौँ, मुटु गाँठो पारेर हेर्नु ल, अलि फरक नै छ यो गीत।
नजाऊ नजाऊ टाढा टाढा,
के छ? ठिक छ नि होइन?
रोमान्टिक। हजुर
यो सबै सुने गीत हो यो।
हजुर।
शुभेच्छा र क्षितिज यानि शिवनलाई चाहिँ मैले फिल्मी गीत दिएको छु। उदित नारायण झा दाई र दिपा झा दिदीले गाउनुभएको नजाऊ नजाऊ टाढा टाढा मिठो गीत छ र उनीहरू अलिक फिल्मी आवाज भएका प्रतिभाहरू हुन् र उहाँलाई ठ्याक्कै सुट गर्यो।
नआऊ नआऊ नजिक नजिक
नानीले
नआऊ नआऊ नजिक नजिक
नजिक नजिक
नजिक नजिक
ढुकु ढुकु भो मलाई
ढुकु ढुक
ढुक ढुक भो मलाई
सजाएर
सजाएर राखौँ हामी
सजाएर राखौँ हामी
हाम्रो मायालाई।
हाम्रो मायालाई।
हाम्रो मायालाई।
बबाल बबाल बबाल, दुवैजनाले खत्रै गाउँछ यो गीत, खत्रै गाउँछ है। मेरो आवाजमा अलिक सुट गर्दैन, त्यसैले मैले अलिक नगाएको मात्र हो। दुवैजनालाई बबाले सुहाएको छ। शुभेच्छालाई चाहिँ अलिकति थोरै उसले अलिकति सुनेको छैन अथवा सुनेर पनि कहिलेकाहीँ त्यो बिर्सिन्छ मान्छेले, त्यो हिसाबले पनि अलिक कन्फ्युज थिएँ। तर उनको आवाजमा त त्यो गीत सुन्दाखेरि खत्रै मजा आउला जस्तो पनि लागेको छ। क्षितिजले त बबाले गाएको छ, उसको आवाज अलिकति उदित दाई टाइप पनि छ।
नआऊ नआऊ नजिक नजिक ढुक ढुक भो मलाई सजाएर राखौँ हामी हाम्रो मायालाई।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
ल तिमीले प्र्याक्टिसमा त यति मिठो गाएको छौ बहिनी, त्यो मैले झन् त्यो ब्याटलको दिन कस्तो गायो होला, त्यो कुरा मलाई एकदमै ढुक्क बनायो ल, कस्तो मिठो। ल अल the best.
मेरो पार्टनर र मेरो चाहिँ अलिक सिमिलर नै, गानामा जस्तो छ त्यस्तो टाइपको छ, तर लाइक फिमेल भोइस भएर होला अलिकति फरवर्ड जान्छु जस्तै फिल हुँदैछ मलाई चाहिँ।
शुभेच्छा एकदमै राम्रो गाउने, उसको आवाजै एकदम मिठो छ, त्यसै कारण नर्भस पनि छु।
अनि तर एक्साइटेड पनि छु अनि एकदम मिठो गीत पाएको छु।
टिम खेमको यो ब्याटलको लागि यहाँ लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Suvesha Baraili. र यहाँ स्टेजको राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Sion Maharjan. Coach, ready?
Ready.
Ready?
Ready.
Talents ready?
Ready.
Ready. So now, let the battle begin!
नजाऊ नजाऊ टाढा टाढा, हे नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, जुनी जुनी खेलिरहु मेरो काखैमा। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
नआउ नआउ नजिक नजिक,
किन
नआउ नआउ नजिक नजिक, ढुक ढुक भो मलाई सजाएर राखौँ हामी हाम्रो मायालाई। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
साँच्चै आयो आयो मनमा मेरो मायाको बाढी आयो,
छायो छायो तनमा मेरो प्रीतिको नशा छायो,
अब फुल्छ माया हाम्रो लाली गुराँस फुल झैँ।
तिमी गुन्जिदिउ मनमा सरगमको नौलो धुन भई।
हाँसी हाँसी तिमी आऊ पूर्णिमाको जुन झैँ।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
माया माया भन्दै बाँचौँ, मायामै मरौँ पनि।
ओ जति जति तरे पनि टाढा हे नजाऊ नजाऊ टाढा टाढा, आऊ बसा आँगनमा, जुनी जुनी खेलिरहु मेरो काखमा। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
नआउ नआउ नजिक नजिक, नआउ नआउ नजिक नजिक, ढुक ढुक भो मलाई सजाएर राखौँ हामी हाम्रो मायालाई। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
शुभेच्छा एन्ड सियोन। अब हेर्नु छ तपाईँको कोचले दुईजना मध्ये कसलाई चाहनुहुन्छ। वाह वाह वाह, तिनजना कोचहरूबाट स्ट्यान्डिङ ओभेसन। कोच पेलिना, कस्तो थियो टिम खेमको यो ब्याटल?
यता शुभेच्छा, यता उदित नारायण झा नि। एकदमै रमाइलो भयो है, एकदमै रमाइलो यो पर्फर्मेन्स आज। यो चाहिँ खासमा एकदमै खतरा ब्याटल भयो जस्तो लाग्यो।
Thank you ma'am.
यसको लागि कोच खेमलाई धेरै धेरै बधाई छ है। यस्तो मिठो गीतमा यस्तो मिठो पर्फर्मेन्स दुवैजनाको देख्न पाइयो होइन।
Thank you, thank you,
उदित नारायण झा र दिपा नारायण झाले नै गाइरहनु भएको जस्तो फिल भयो।
thank you ma'am, thank you,
अनि अब हाम्रो सियोनलाई त मलाई ब्लक गरेर लिनुभएको तपाईँले है, कस्तो लाग्छ भने मलाई है, साह्रै नै साह्रै नै राम्रो। तपाईँको भोकलमा चाहिँ ठ्याक्कै उदित नारायण झाको छनक छ होइन, साँच्चै नै त्यो इभन त्यो भोइसमा मात्रै नभएर तपाईँ जुन त्यो हरकतहरू गर्नुहुँदो रहेछ नि, यस्तो यस्तो गर्ने होइन, त्यो पनि एकदमै उदित नारायण झा जस्तै होइन, एकदमै मिठो, सँगसँगै गायकी पनि होइन, त्यो टोन मात्रै नभएर एकदमै मन नै साँच्चै नै प्रफुल्लित भयो, साह्रै नै मिठो गाउनुभयो सियोन।
thank you ma'am, thank you, धेरै धेरै धन्यवाद।
र तपाईँले मेरो दिल जित्नुभयो सियोन है।
Thank you ma'am, धेरै धेरै धन्यवाद।
अनि यता शुभेच्छातिर आउँछु।
Thank you.
शुभेच्छाले पनि यस्तो मिठो गाउनुभयो, यस्तो मिठो भोकल टोन प्लस तपाईँको त्यो भोकल थ्रो होइन, पावरफुल प्लस त्यो फ्लेक्सिबिलिटी, एभ्रिथिङ यस्तो राम्रो लाग्यो शुभेच्छा। तपाईँको भोइसलाई पनि एकदमै धेरै धेरै माया।
Thank you ma'am.
साँच्चै नै भन्नुपर्दाखेरि आज चाहिँ धेरै नै गाह्रो हुनेवाला छ कोच खेमलाई है, साह्रै गाह्रो हुनेवाला छ, किनभने दुवैजनाको बराबर थियो।
मलाई गाह्रो भइसक्यो।
Vocal wise, performance wise, tone wise, हरकत लिने तरिकाहरू सबै एभ्रिथिङ वाज लाइक 100% दुवैजनाको है। एकदमै राम्रो भयो, रमाइलो भयो। जे होस्,
कोच प्रमोद, कस्तो थियो त आज टिम खेमको यो ब्याटल?
ब्याटल जस्तो थियो अनि विथ सिङ्गिङ ड्रामा पनि थियो। ड्रामा गर्न पनि जान्दो रहेछ पुरा मजाले है। पुरै अब कहाँको पार्कमा कुरिरहेको नि ढिलो भयो एकछिन है, फुलसुल फ्याल्दिएर आम्मामा त्यस्तो रिस देखाइहालेको होइन।
त्यो फुल उहाँले नलिँदा चाहिँ यता लिएर दिनु पर्थ्यो
अनि
त्यो सिजन त एकचोटि फेरि हेरौँ न, के थियो त्यो अहिलेको, त्यो एकचोटि फेरि हेरौँ है, अहिलेको के थियो त्यो?
नि, म लिन्थेँ नि।
अब शुभेच्छाले मान्छ कि मान्दैन हेरौँ है त।
ला
ल मान्यो, शुभेच्छाले मान्यो। कोच प्रमोद, अब लागौँ।
सियोन, यो त टिभीमा कसले हेरिरहेको छ नि, अनि फेरि बर्बाद होला हो।
हुँदैन सर।
ओके, अनि मिठो गाउनुभयो। अब शुभेच्छा एकदमै टोन सुदिङ टोन छ, मिठो टोन छ होइन, गायकी एकदम फाइन सिङ्गिङ छ। तपाईँको उमेर, तपाईँको जेनेरेसनले जे सुन्न पनि मिल्छ, जुन म्युजिक फलो गर्न पनि मिल्छ कि पहिलाको जस्तो लिमिटेड स्रोतहरू छैन नि त। त्यो युगमा चाहिँ तपाईँले एउटा प्लेब्याक भोकल अनि जुन नेपाली म्युजिकमा, नेपाली फिल्ममा चलिरहेको र कालान्तरमा पनि एउटा चलिरहने एउटा स्ट्रिम छ, एउटा हामी एउटा धार भन्छौँ जो फिल्मलाई चाहिन्छ, अदा चाहिन्छ, फिल चाहिन्छ, हस्की टोन चाहिन्छ, अनि विथ सुर चाहिन्छ, विथ एक्सप्रेसन चाहिन्छ। यो पुस्तामा तपाईँमा पाउनु भनेको चाहिँ त्यो धेरै रेयर चिजमा एउटा काहीँ काहीँ ढुङ्गै ढुङ्गाको बिचमा काहीँ डायमन्ड भेटिन्छ क्या।
Thank you, thank you, thank you, thank you very much sir.
तपाईँ त त्यस्तो फिल क्या तपाईँको, अनि त्यो एक्सप्रेसन क्या पाइँदै पाइँदैन क्या यो चिज।
Means a lot.
अनि यो बेस क्या, अनि तपाईँले एक्सप्रेस सिङ्गिङ गर्दाखेरि पनि नोट लाग्ला, पिचहरू तपाईँ हिट गर्नु होला, त्यो घाँटीमा एउटा बेस र अदा छ नि, त्यो कस्तो राम्रो छ क्या तपाईँको, ब्युटिफुल। मलाई चाहिँ त्यो चिजले साह्रै हान्यो।
Thank you, thank you, thank you very much sir.
अनि मेरो कन्सन्ट्रेसन, मेरो फोकस चाहिँ कस्तो क्या तपाईँको त्यो विथ एक्ट विथ फिल, मानौ कि तपाईँ कम्पिट गरिरहनु भएको छ नि एउटा कन्सर्टमा, विथ फिल गाइरहनु भएको छ। दुवैजना माइन्ड ब्लोइङ। शुभेच्छा उस्तै सुदिङ छ, सियोन उस्तै सुदिङ छ,
Thank you, thank you sir.
Thank you sir.
दामी, मजा आयो।
Now I come to Jojo. कस्तो थियो त आज टिम खेमको यो ब्याटल?
मन प्रफुल्ल भयो क्या है।
Thank you, thank you,
Thank you sir.
जुन त्यो कन्फिडेन्स लेभल थियो त्यो कहाँबाट आयो भन त्यो यत्रो सानो उमेरमा। तपाईँको उमेरमा त हामी त टाढैबाट हेरेर दङ्ग पर्थ्यो। यति मिठो गाउनुभयो, it's really nice. पक्का साँच्चीकै त्यो ब्याटल हेरेको जस्तो भयो अनि फिल्म हेरे जस्तो पनि भयो क्या है।
thank you, thank you, thank you,
Thank you sir.
Okay, finally now I come to your coach Khem.
मेरो ब्याटललाई सुनमा सुगन्ध भरिदिनु हुने तपाईँ दुवैजनालाई, दुवै ट्यालेन्टलाई एकदमै एकदमै धन्यवाद, धन्यवाद, धन्यवाद।
thank you, thank you, thank you, thank you so much sir.
दुवैजना मेरो नजरमा बराबर नै हुन्। सियोन एकदम हँसमुख छ मान्छे, एकदम रमाइलो छ। ठ्याक्कै उसको उल्टो चाहिँ शुभेच्छा अलि शान्त, अलि भद्र, अलि स्विट, अलि राम्रो होइन, सबै कुराहरू धेरै जस्तो कुराहरू सुन्न खोज्ने।
यता चञ्चले यता अनि नचञ्चले दुईटा कस्तो मिल्यो।
जोडीको हकमा पनि राम्रो र आजको प्रस्तुति पनि एकदमै बबाल गरिदिनु भयो, बबाल गरिदिनु भयो, मेरो इज्जत धानिदिनु भयो हजुरहरूले। Thank you so much, thank
Thank you
Thank you,
you so much.
sir.
thank you sir. Thank you so much.
दुवैजनाले यस्तो पर्फेक्ट, यस्तो सुरमा, यस्तो इन्जोय, सबै सारा अडियन्स यस्तो मजाले झुमाइदिनु भयो। मलाई लाग्छ यो हिमालय टेलिभिजनबाट हेर्नु जति पनि अडियन्स हुनुहुन्छ उहाँहरूले पनि खुब इन्जोय गर्नुहुन्छ भन्ने म एकदमै ढुक्क छु र thank you so much तपाईँ दुवैजनालाई। Thank you, thank you,
Thank
Thank you sir.
thank you.
you sir.
Okay, coach Belina, कसलाई पिक गर्नुहुन्छ, उदित नारायण या दिपा नारायण?
अब दुवैजनाको एकदमै राम्रो छ।
ओके, सियोनतर्फ लाग्नुभयो। कोच प्रमोद, कसलाई पिक गर्नुहुन्छ?
शुभेच्छा सुदिङ छ, मिठो छ, राम्रो छ। आजको प्रस्तुतिमा सियोनलाई लान चाहन्थेँ म।
Thank you, thank you, thank you so much sir.
Okay Jojo, who would you pick?
हुन्छ, म पनि सियोनलाई लिन्छु।
Thank you sir.
अब यो त बाँकी अरू अरू कोचको विचार मात्र रह्यो। तपाईँहरूको कोच खेमको डिसिजन सुन्नुभन्दा अगाडि शुभेच्छा, यो फुल तपाईँको कोच बाहेक अरू कसलाई दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ है त। कसलाई दिने त ल?
पार्टनरलाई दिने, पार्टनरलाई
पार्टनरलाई दिने? यो आफ्नो साइडबाट दिएको हो कि अघि दिएको चाहिँ फिर्ता गर्दै आयो?
होइन होइन, आफ्नै साइडबाट हो यो।
अनि यो बाँकी रहेको कसलाई दिने त?
हजुरलाई, हजुरलाई।
तल जान अल्छी लागेको? अब हेर्नु छ शुभेच्छा या सियोन, कसलाई लैजाँदै हुनुहुन्छ कोच खेमले टिम खेमलाई प्रतिनिधित्व गर्दै नकआउटमा? पालो अब डिसिजनको।
तिनैजनाको कोचेसको एक किसिमको राय आइसकेको छ। मलाई लाग्छ स्टिल हुने चान्सेस धेरै नै छ। दुवैजना मलाई उत्तिकै मनपर्छ र पनि के गर्ने, यस्तो धर्म सङ्कटमा अब परिन्छ भन्ने कुरा अब यो पहिले अलिकति अनुभव त छ, तर आजको अनुभव अलिक बेसरी हुने भयो अलि। त्यो हिसाबले केही छैन, मैले नचिनेको भगवान्ले चिन्नेछन्, यो म प्राय भन्ने छु र अडियन्सले चिन्नेछन्। मलाई माफ गर्नु, म चाहिँ शुभेच्छालाई लान चाहन्छु।
कङ्ग्रेचुलेसन शुभेच्छा, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै ब्याम्बिनो सुपको तर्फबाट गिफ्ट ह्याम्पर पनि पाउनु भएको छ। Congratulations one more time.
Thank you sir. Thank you sir.
कस्तो ढुकढुक भएको थियो।
Sion is open for sale.
Thank you, thank you, thank you so much.
Oh, the real welcome back.
Thank you so much.
ब्लाइन्डमा block खानुभयो, ब्लाइन्डमा ब्लक खानुभयो र आज ब्याटलमा आएर सियोनलाई आफ्नो टिममा लिने इच्छा पुरा भएको छ।
छोडिदिनु भएको, छोडिदिनु भएको।
Congratulations Sion, one more time.
Thank you so much. ल हक गरौँ नि त हामी पनि। मेरो टिममा welcome छ हजुरलाई है।
Thank you so much.
ल welcome.
Okay, धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
हजुर, एकदम एकदम।
मलाई ब्लक गरेर लिएको हो नि होइन?
हजुर,
ल है, ल welcome छ है।
Coach Melina.
हजुर।
एकचोटि यो माइकमा नजाऊ नजाऊ टाढा टाढा एकचोटि कोचसँग गाउनु पर्यो एक लाइन।
ए मसँग
त्यही line, same line, same line.
1 2 3 go.
नजाऊ नजाऊ टाढा टाढा, हे नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखामा, जुनी जुनी खेलिरहँ मेरो काखमा। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
Thank you.
Thank you, thank you.
Sion, फेरि पनि बधाई छ, फेरि पनि बधाई छ।
Welcome छ मेरो टिममा। Thank you.
Sorry sorry Raj, sorry sorry.
एकछिन अगाडि मात्रै टिम खेलमा हुनुहुन्थ्यो भने अब प्रवेश गर्नुभएको छ टिम मेलिनामा।
खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ है? एकदमै राम्रो।
बधाई छ यहाँलाई।
ल है, ल welcome छ है हजुरलाई। ल thank you.
thank you ma'am.
Thank you audience.
सिजनभरिमा पाउने एउटै मात्र अधिकार तपाईँले अहिले प्रयोग गर्नुभयो।
यस्तो गर्नुपर्ने हो।
के कारणले गर्दा सियोनलाई तपाईँले स्टिल गर्नुभयो त?
फुल प्याकेज हुनुहुन्छ नि उहाँ, होइन र? है, सिङ्गिङ वाइज गाउनु हुन्छ नि, सिङ्गिङ स्किल छ उहाँसँग, त्यो टोन छ, अनि त्यो के भन्छ स्टेज प्रेजेन्स देखिसक्नुभयो सबैजनाले होइन? सो एभ्रिथिङ यो स्टेजलाई चाहिने चाहिँ सबै उहाँसँग छ गुण। सो त्यसैले मैले लिएको, एउटै मात्र स्किल मैले प्रयोग गरेको।
बधाई छ सियोन। अब टिम मेलिनालाई रिप्रेजेन्ट गर्दै तपाईँ नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै let me इनको तर्फबाट गिफ्ट ह्याम्पर पनि पाउनु भएको छ उहाँले। फेरि पनि बधाई and congratulations one more time.
ल game बधाई छ।
Thank you, thank you, thank you, thank you, thank you so much.
मलाई साह्रै मनपर्ने ट्यालेन्ट हो, Blind अडिसनबाटै मलाई मनपर्ने ट्यालेन्ट हो। तपाईँले मलाई ब्लक गर्नुभएको थियो नि, तर साह्रै राम्रो।
ए ब्लक गरेको ट्यालेन्ट फेरि फाइनली यहाँ आयो है।
मैले त्यही त
ल्याएँ नि मैले, कस्तो राम्रो।
बाफ्रे, त्यो पो दामी भयो त। ब्लक गरेर लगेको अहिले दिएको।
ब्लक गरेर लगेको। अनि फेरि यो चाहिँ के अरे चाहिँ ठिक छ, कोच मेलिनाकै म पठाउँछु भन्ने हिसाबले पनि
कोच मेलिना, यसलाई कार्मिक के तपाईँको भागमा जसरी लेखिएको थियो त्यही भएर सिल गर्नुभयो।
हजुर है, है, कस्तो राम्रो लाग्छ मलाई।
से।
Coach खेमले ब्लक गरिदिनु भएको थियो, आफ्नो टिममा लिनुभयो सियोनलाई। कोच मेलिना, आज त्यो ब्लकबाट आफ्नो टिममा लिन नसक्नु भएको ट्यालेन्टलाई स्टिल मार्फत तपाईँले लिनुभयो।
बबालै गायो, बबालै गायो है गाउनु है।
Thank you, thank you छोडिदिनु भएकोमा।
आज पनि यहाँहरूले हेर्नुभयो धुरन्धर ब्याटल अनि दमदार प्रस्तुतिहरू। कोचहरूलाई निर्णय गर्ने आज पनि भयो भारी। जाँदा जाँदै धन्यवाद दिन चाहन्छु हाम्रो एसोसिएट स्पोन्सरलाई, decor partner Asian Paints Apex Ultima, screen treatment partner Let Me In, plumbing partner Marvel, healthy hair partner Sunsilk, travel partner Sumekh Holidays, study abroad partner Global Reach, flooring partner Yeti Carpet, voting partner Khalti by IME, supported by INI Cinemas, Smart Darbar and Chito Bhanekai Worlding, makeup and hair Asla Maharjan and team, designer and stylish Yamuna Gurung and team, wardrobe Yesfa and Kusum Creations, accessories Pearls by KPS. Well, see you all next week.
Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, Varshaun
Skin Treatment Partner,
Let me in Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. So make holidays your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by